सांसद र मेयरबीच ठूलो विवाद सिर्जना भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर सुनिता डंगोल र रासपाका सांसद आशिका तामाङबीच फोहोरको विषयमा ठूलो विवाद र चर्काचर्की आज भएको छ। मन्त्रीकै सामु बाजेर हिँडेकी आशिका तामाङ भन्छिन्, बैठक काठमाडौँमा बस्ने होइन, बञ्चरे डाँडाको फोहोरको थुप्रोमाथि बैठक बसौँ र त्यहाँका जनताहरूको समस्या के हो त्यो पनि सुनौँ भनेर आशिका तामाङले भनेकी छिन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धित बैठकमा रासपा सांसद आशिका तामाङ र नगर प्रमुखहरू बीच तीव्र विवाद भएको छ। संचार मन्त्री संयोजनमा 9 जना मेयर उपस्थिति बैठकमा टोखाका मेयर बोल्न साथ हिँड्न खोजेपछि सांसद तामाङले आपत्ति जनाएकी थिइन्। चर्काचर्की पछि ललितपुर महानगरपालिकाका मेयर चिरनबाबु महर्जन सहितले उनलाई सम्झाउन खोजेका थिए। यद्यपि सांसद तामाङ भने थप आक्रोशित बनिन्। त्यस क्रममा ललितपुरका मेयर चिरीबाबु महर्जनले उनको शैली आक्रामक भएको भन्दै फोहोर व्यवस्थापनको इतिहास बुझाएपछि चर्काचर्की भएको थियो। आक्रोशित तामाङले अबको बैठक बञ्चरे डाँडामै हुने चेतावनी दिँदै बैठक बहिष्कार गरिन्। आशिका बाहिरिए पछाडि मेयर महर्जनले आफूहरूको मान मर्दन भएको भन्दै मन्त्री समक्ष आपत्ति जनाए र आगामी दिनमा बैठक नियन्त्रण गर्न सिकेर मात्र छलफल डाक्ने चेतावनी दिए। त्यत्तिकै बेसरी कराएर हुन्छ, मेयर साहेबलाई कराएर हुन्छ, मेयर महर्जन सांसद तामाङलाई प्रश्न गरेका थिए। सो प्रश्नको जवाफमा प्रति उत्तर दिँदै सांसद तामाङले भनिन्, आउनु पर्यो नि। जुन मेयर महर्जनले जवाफ फर्काउँदै भने आउँदै हुनुहुन्छ त लगतै बञ्चरे डाँडाका मान्छे होइन, तामाङले प्रश्न गरिन्। अहिलेसम्म स्थानीय सरकार आँखा चिम्लेको आरोप उनले लगाएकी थिइन् र भोलिदेखि बञ्चरे डाँडामा फोहोर लैजान नदिने चेतावनी दिँदै सांसद तामाङले बैठक नै छाडेर हिँडेकी थिइन्। र आशिका तामाङले भनिन्, बञ्चरे डाँडामा जुन काठमाडौँ महानगरपालिकाको फोहोर थुपारिन्छ त्यहाँ वरपर घरहरू छन्, गाउँहरू छन्, त्यहाँनिर दूषित र दुर्गन्ध भएको कारणले गर्दाखेरि त्यहाँका बासिन्दाहरू र स्थानीयहरू दैनिक वर्षेनी बिमारी हुन्छन् र त्यहाँ रोगहरू लागेको छ। त्यस कारणले गर्दाखेरि त्यो बञ्चरे डाँडामा नभई त्यहाँका बासिन्दाहरूलाई उचित स्थानमा सार्नुपर्छ, होइन भने फोहोरलाई उचित स्थानमा व्यवस्थापन गर्नुपर्छ, नत्र जथाभावी यसरी बञ्चरे डाँडाको फोहोरहरू दुर्गन्धित हुँदाखेरि मानिस बिमारी भइरहेका छन् भन्ने विषय रासपाका सांसद आशिका तामाङले महत्त्वपूर्ण यो विषय उठाएकी थिइन्। तर यता मेयरहरू भने आशिका तामाङलाई नै उल्टै झम्टेका थिए।
मन्त्रीज्यू, ल मन्त्रीज्यू, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, सुन्नुहोस् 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 सुन्नुहोस्, मान्यज्यू, मन्त्रीज्यू, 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 त्यतिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ? आउँदैछ नि त, आउँदैछ नि त, किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस् हाम्रो, सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ उता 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 सुनाउनुहोस् माननीय, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्, ठिक छ ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्, मान्यज्यू, मन्त्रीज्यू, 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 यो एकछिन एकछिन, मन्त्रीज्यू, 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 सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, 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 यो एकछिन एकछिन, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, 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 कुरा सुन्नुहोस्, होइन मेयर साहब एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू, हामीले
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
मन्त्रीज्यू, एकछिन बस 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 बस, ल ल ल ल बस बस, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्, एकछिन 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 सुन्नुहोस् त मन्त्रीज्यू, ल मन्त्रीज्यू सुन्नुहोस् सुन्नुहोस् मन्त्रीज्यू, होइन उहाँको जाने नै बानी छ के जहिले पनि।
ल
ल
ल मेयर साहबहरू कृपया बस्नु त प्लिज।